भनेर भन्न चाहन्छु है। जय शम्भो।
हजुर हजुर गुरु, जय शम्भो।
तपाईँ आराम हुनुहुन्छ?
नमस्कार गुरुजी, नमस्कार। हजुर हजुर, एकदम ठिक छु।
हजुर,
मैले के यो एनआइसिए को बारेमा सोध्नु थियो अलिकति गुरुजी।
होइन, स्टकको बारेमा त मैले त्यस्तो रिप्लाई गर्दिनँ। मलाई
एनआइसिए को बारे।
स्टकको बारेमा कुरा नगर्ने भन्ने कुरा छ।
हजुर।
अरू केही कुरा छ मार्केटको बारेमा अथवा ट्रेडिङ इन्भेस्टिङसँग सम्बन्धित कुराहरू, एक्सपिरियन्सको कुराहरू छ भने गर्नुहोला।
ए, मलाई चाहिँ त्यो एनआइसिए को बारेमा यसो सोध्नु थियो अलिकति, त्यो भएर तपाईँसँग जोड्यौँ भनेर जोडिएको।
होइन, स्टक चाहिँ जस्तै अब तपाईँले मलाई सोधिसकेपछि के हो भने, ए ठिक छ, धन्यवाद है तपाईँलाई जोडिनु भएकोमा। तपाईँको पोर्टफोलियो बढेर जाओस् भनेर शुभकामना दिन चाहन्छु। तपाईँले स्टकको बारेमा सोध्नुहुन्छ, मैले एन्सर दिँदा कि त त्यसलाई राम्रो भन्नु पर्यो, नराम्रो भन्नु पर्यो। नराम्रो भन्दा पनि कोहीले त्यो स्टक किनेर बस्नु होला होइन। अब त्यो हिसाबले चाहिँ अरूलाई ठिक हुँदैन क्या। मैले त हुन त आफ्नो ओपिनियन बोल्ने हो, त्यही पनि मैले डाइरेक्ट स्टकको बारेमा यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भन्दाखेरि यहाँ हेर्ने दर्शकहरूसँग त्यो स्टक हुनसक्छ, कोहीले चाहिँ अब मार्केटको म्यानिपुलेसन गरे भन्ने कुरा हुनसक्छ। मैले पछिल्लो चाहिँ धेरै लामो समयदेखि मार्केटमा अथवा लाइभमा बोल्दाखेरि आफूले भिडियो बनाउँदा डाइरेक्ट स्टकको कुरा चाहिँ गर्दिनँ, किनभने सबै मान्छेले आफ्नो हिसाबले इन्भेस्ट गरिरहेको हुन्छन्। अब त्यसलाई म को हो र मैले राम्रो छ, यो बढ्छ, यो बढ्दैन, यो घट्छ, यो किन्नु त्यो बेच्नु भन्ने त्यो कुराहरू चाहिँ मैले भन्दिनँ। यदि तपाईँहरूले मलाई पर्सनल म्यासेज गर्नुभयो भने सबैजनाले धेरैले गर्दा त रिप्लाई गर्न भ्याइँदैन होला, तर भ्याएको जति त्यसमा चाहिँ मैले रिप्लाई गर्छु। तर त्यो भनेको पर्सनल स्पेस हो, यो भनेको पब्लिक प्लेटफर्म हो। पब्लिक प्लेटफर्ममा चाहिँ यो किन्नु यो बेच्नु अथवा यो राम्रो त्यो नराम्रो नभनौँ भन्ने चाहिँ मेरो सोच हो। अब तपाईँले मैले म्यासेजमा कोहीले च्याट गरेँ भने चाहिँ त्यो चाहिँ पर्सनल स्पेस हो। त्यो पर्सनल स्पेसमा चाहिँ हुन त कोही कोहीले त्यो पनि स्क्रिनसट लिएर गएर तैँले मलाई डुबाइस, तँलाई पुलिसमा केस हाल्छु भन्ने मान्छे पनि छन्। अलि रिस्कै छ त्यस्तो कामहरूमा होइन। तै पनि पर्सनल स्पेसमा चाहिँ सोधेर भनिदिएको भन्ने हिसाबले कुरा गर्न सकिन्छ। गुरु मोटाउनु भएछ भन्नुहुन्छ दिपकजी, धन्यवाद दिपकजी, तपाईँले मलाई मोटाउनुहोस्, जसले सबले मलाई दुब्लाउनु भयो भनेर म हैरान भइसकेको थिएँ। मेरो वेट चाहिँ बढेको छैन, 1-2 किलो तलमाथि हुन्छ, त्योभन्दा धेरै मेरो वेट बढ्ने र घट्ने हुँदैन होइन। तर पनि सबले दुब्लाउनु भयो भन्दा तपाईँले मोटाउनु भयो भन्दा धन्यवाद, खुसी लाग्यो। जय शम्भु दिपकजी। अब हाम्रो लाइभ चाहिँ सिद्धिने टाइम हो, 8:30 बजीदेखि लाइभमा आएको। हाम्रो लाइकको टार्गेट पनि पुरा भयो होइन, 10K को थियो, 11.9K like पुग्यो। धेरैजनाले हेर्नु भएको छ, लाइक कमेन्ट गरेर सहयोग गरिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। अब मार्केट राम्रै हुन्छ भन्ने एक्सपेक्टेसन छ आगामी हप्ताको लागि पनि होइन। अहिले किन्यो भने अहिले किन्नेहरूले पछि राम्रो नाफामा बेच्न पाउँछन् भन्ने चाहिँ मलाई लागिरहेछ। कम्तीमा नै एउटा राम्रो इन्डेक्समा अबको 10-15 दिनमा मौद्रिक नीतिको समीक्षा आइसकेपछि सायद गभर्नर बिदामा बस्ने सम्भावना छ, त्यो टाइमतिर बेच्ने अपर्च्युनिटी चाहिँ दिन्छ होला। धेरै ठुलो नभए पनि 10-15% धेरै जस्तो स्टकमा प्रफिट गर्न सकिने अपर्च्युनिटीहरू छ। त्यो हिसाबले अब धेरै माथि भएको स्टकहरू अलरेडी बबल बनिसकेको स्टकहरूमा भन्दा भ्यालुवाला स्टकहरू पनि छ होइन। त्यसमा गर्नुभयो भने नबढे पनि तपाईँको मार्केट बढेन छ भने पनि तपाईँको स्टक 5-7% पनि घट्दैन, त्यस्तो स्टकहरू पनि छ। त्यो हिसाबले गर्नुभयो भने राम्रै होला आगामी दिनहरू। 1 घन्टा बस्यो, हाम्रो लाइकको टार्गेट पनि पुरा भयो। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। भगवान भोलेनाथको आशीर्वाद सबैजनामा प्राप्त होस् र सबैलाई जाने बेला जय शम्भु भन्न चाहन्छु है त। तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। ल बम बम भोले।